नमस्कार। आज 2081 माघ महिनाको 22 गते फेब्रुअरी 4 तारिक बजार आज 0.51% अर्थात् 14.08 ले गिरावट भएको छ र आजको गिरावटपछि नेप्से इन्डेक्स 2715.91 मा झरेको छ। यो गिरावटलाई कुन रूपमा लिन सकिन्छ? यो जुन दुई दिन बजार बढेको थियो, यो वृद्धि नटिकेको हो त? अबको यात्रा कस्ता जाला त? यही विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर आजको फन्डामेन्टल टेक्निकल एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा आजको डेली इन्फर्मेसन हेरौँ। आज 8 अर्ब 91 करोडको कारोबार भएको छ। 1 करोड 69 लाख कित्ताको कारोबार भएको देखियो। आज टप लाग्यो सुरुमै 11 बजेर 9 मिनट र 11 बजेर 51 मिनटमा 2745को हाराहारीमा बजारले टप लगायो। त्यसपछि बजारमा गिरावट सुरु भएको त्यो लोवर लो लोवर हाईमै बजार अन्त्य भएको छ। 71वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 162वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 9वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। उपसमूहहरू यदि हेर्नुहुन्छ भने आज हाइड्रो पावर र अदर इन्डेक्समा वृद्धि देखिन्छ भने अरू बाँकी सबै सेक्टर चाहिँ आज रातो छ। आजको गिरावटलाई पर्सेन्टेजको हिसाबले डेभलपमेन्ट ब्याङ्कले सबैभन्दा बढी योगदान दिएको छ। 2.60ले डेभलपमेन्ट ब्याङ्क झर्यो। त्यस्तै 1% भन्दा बढीले फाइनेन्स, होटेल तथा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ झर्दा आज बजार गिरावटकै रूप लिएर बन्द भएको छ। टप गेनरमा यदि हेर्नुहुन्छ भने जोशी, एमबिजेसी, न्यादी, युएलबिएसएल र केपिसिएल। टप लुजर्स यदि हेर्नुहुन्छ भने corporate development bank, GRDBL, Sindhu, SAPDBL र डिएलबिएस रहेका छन्। टर्नओभरमा हेर्नुहुन्छ भने एनआरएन, एनआरआइसी, ऊर्जा, एचआरएल, बिएचसिएल चाहिँ आजको टप टर्नओभरमा परेको देखिन्छ। 90,000 ट्रान्जेक्सन भयो, 315वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 45 खर्ब 6 अर्बको मार्केट क्यापिटलाइजेसन आजको गिरावटपछि कायम भएको देख्न सकिन्छ। यो बजारको आजको मोटामोटी इन्फर्मेसन भयो। अब आजको टेक्निकल चार्टमा चाहिँ के सिनारियो देखिन्छ त भन्ने कुरा हेरौँ। बजारमा हिजो एउटा गिरावटलाई निम्ता दिने क्यान्डल बनेको छ र त्यो निम्तालाई बजारले स्वीकार गरेको छ। बजारले रिसेन्टली एउटा स्ट्रङ सिग्नल दिएको थियो, भोल्युमले पनि जहाँ साथ दिएको थियो अनि प्राइस एक्सनको थ्योरीहरूले पनि यहाँ हायर लो बनेको, त्यसपछि अगाडिको फियरको पोइन्टहरू चाहिँ ब्रेक भएको होइन, त्यो किसिमले सेटअप बन्दाखेरि एक दिनको वृद्धिमै एउटा गिरावटलाई निम्ता दिने क्यान्डल बन्यो र त्यो आज गिरावटको निम्तालाई बजारले अब भ्यालिड पनि गरेको छ होइन। त्यो हिसाबले चाहिँ अब हामीले हायर हाईमा बनेको छ, हिजोको गिरावट पनि भ्यालिड भएको छ भनेपछि अब हामीले फर्दर गिरावटको लेन्थ नाप्ने हो भने रिटेस्ट गर्नको लागि यो 2671सम्मको रिटेस्टको चाहिँ प्रोभाबिलिटी हामी देख्न सक्छौँ र त्यसलाई पनि तोडेर तल गयो भने बल्ल बायरहरूको स्टप लस हिट हुन्छ। अहिलेसम्मलाई चाहिँ जुन यो एउटा महिनौ लागेर बनेको जुन एउटा सिमेट्रिकल सेटअप छ, यो सेटअप नै अहिलेको लागि, यसको अप्पर ब्रेकआउट नै अहिलेको लागि चाहिँ भ्यालिड टेक्निकल एनालिसिस हो है। प्राइस एक्सनले पनि यो फेब्रुअरी 2 को क्यान्डल पछि एउटा स्ट्रङ ब्रेकआउट छ अनि डाइनामिक ट्रेन्ड लाइनहरूले पनि त्यही रेन्जलाई चाहिँ देखाउँछ। आजको गिरावटमा धेरै भोल्युमको साथ छैन, भोल्युम 81 ड्रप भएको देख्न सकिन्छ। यो हिसाबले सेलरहरूको अनिच्छालाई पनि यो भोल्युमले सङ्केत गर्छ। एभरेजभन्दा राम्रो भोल्युम छ, तथापि भोल्युम प्राइस जस्तै डिसेन्डिङ भएको छ। नेप्सेको यो क्यान्डल भोल्युम र सामान्य प्राइस एक्सनको एनालिसिस पछि अब हामी केही अन्य पाटाहरूलाई पनि निहालौँ। अहिलेसम्म पनि बजारले एउटा साइडवेजको रूप छोडेको छैन। यो जिगज्याग इन्डिकेटरले जबसम्म यो बिन्दुलाई, यो 2761लाई हाई बिन्दुको रूपमा डिफाइन गर्दैन तबसम्मका गिरावटहरू चाहिँ नर्मलै हुन्छ भनेर यो इन्डिकेटरले सिम्बोल गर्छ। अहिलेसम्मलाई चाहिँ बजारले एउटा 2552लाई आफ्नो लो मानेको छ र त्यसपछिको कुनै पनि सिग्निफिकेन्ट चेन्जेसहरू छैन। अब यसलाई हाई नै डिफाइन गर्न पर्ने गरी चाहिँ बजारले यो गिरावट नदेखाएसम्म चाहिँ यो लाइन यहाँ टच हुँदैन। तसर्थ अहिलेको लागि लो भनेको चाहिँ यही बिन्दु 2543 नै लो हो। त्योभन्दा माथि प्राइस एक्सनका लोहरू सपोर्टको रूपमा रहन्छन्, जस्तै 2680 महत्त्वपूर्ण सपोर्ट, त्यस्तै 2690 अर्को महत्त्वपूर्ण सपोर्ट। यदि पिभोट पोइन्ट यदि हेर्नुहुन्छ भने पिभोट पोइन्टका बिन्दुहरू पनि निकै नै महत्त्वपूर्ण हुन्छ टेक्निकल एनालिसिसमा। जस्तै अहिले पिभोट पोइन्ट बनेको छ 2629मा। इन्डिकेटर वाइज पनि गिरावटको जुन लम्बाइहरू चाहिँ कहाँसम्म हुनसक्छ भन्ने कुराको एउटा मोटामोटी आकलन गर्न सकिन्छ। अप्पर ब्यान्ड सँगसँगै क्यान्डलहरू छ र मिडिल ब्यान्डको टेस्ट भनेको चाहिँ फर्दर यदि बुलिसभित्रकै गिरावटभित्र पनि पर्छ हैन। र बजारले एउटा मन्थली टाइम फ्रेमदेखि लिएर डेली टाइम फ्रेममा पनि स्ट्रङ साइडवेज कन्सोलिडेसनलाई चाहिँ ब्रेकआउट गरेको हुनाले यो डेली टाइम फ्रेमकै गिरावटले चाहिँ यति राम्रो ब्रेकआउटलाई चाहिँ इन्भ्यालिड गर्न सक्दैन भन्ने चाहिँ मेरो टेक्निकल बुझाइ छ। तसर्थ भोलिको दिनमा बजारले गिरावट भएर 2674को यो बिन्दुलाई टेस्ट गराएर ह्यामर क्यान्डल बन्यो भने यहाँहरूले अचम्म मान्न पर्ने जस्तो चाहिँ मलाई लाग्दैन। अरू केही मोमेन्टम इन्डिकेटरहरू निहालौँ। आरएसआई 62 ट्रेन्डिङ जोनमा छ, एमएसिडीमा बाई सिग्नल छ। आजको गिरावटपछि पनि एमएसिडी र यो सिग्नल लाइन बिचको ग्याप चाहिँ त्यस्तो सिग्निफिकेन्ट ड्रप भएको छैन र पोजिटिभ एरियामा एमएसिडीको लाइन प्रवेश गरिसकेका छ। यो हिसाबले भन्ने हो भने बजारमा अहिलेसम्मलाई हिजो र आजको यो जुन बजारको रेस्पोन्स छ यो सामान्य गिरावटको सङ्केत हुन सक्छ। अनि यसको अर्को थ्योरी भनेको चाहिँ जति ठुलो वृद्धिपछि त्यो सुटिङ स्टार या डोजी या रिभर्सल प्याटर्न बनायो त्यति ठुलो गिरावटको सम्भावना छ। अब सामान्य वृद्धिपछि यो डोजी या भनौँ गिरावटको सिम्टम्स जो आएको छ त्यो चाहिँ त्यति नै त्यसको इम्प्याक्ट चाहिँ सानो हुन पनि सक्छ है। त्यो भएर अहिलेसम्मलाई भन्नाले इभन 2663सम्मको गिरावट पनि हाम्रो चाहिँ यही वृद्धिको प्रयासकै करेक्सनको रूपमा चाहिँ मैले टेक्निकल्ली बुझ्ने गर्छु है त। त्यही भएर नेप्सेको एनालिसिसको लागि हामी फर्दर अब के बायरहरूको स्टप लस हिट भयो त भन्ने कुरा 2673कोमा बजारले देखाएको एक्सनको आधारमा गरौँला। अनि सेलरहरू स्टप लस भयो त भन्ने सन्दर्भमा जब 2673को ब्रेक भएर माथि गयो तब सेलरहरूको स्टप लस हिट भयो। जबसम्म जहिले यो सिमेट्रिकल प्याटर्नको अप्पर ब्रेकआउट भयो तब सेलरको स्टप लस चाहिँ भयो। हामीले लामो समयदेखि हामी बुलिसमा रहेको कुरा यहाँहरूलाई अवगतै छ, प्राइस एक्सनबाट पनि इन्डिकेटरबाट पनि। तसर्थ गिरावटहरूमा चाहिँ सेलिङको विकल्पभन्दा पनि बाइङ अपर्च्युनिटी खोज्नु चाहिँ इभन लङ टर्म इन्भेस्टरको लागि पनि एउटा लङ टर्म आगामी बियरमा मात्रै निक्लिने गरी एउटा होल्डिङ पोजिसनमा बस्न चाहनेहरूको लागि गिरावट भनेको चाहिँ अब राम्रै अवसरहरू हुन चाहिँ सक्छन् है। ल, अब हामीले बायर र सेलरको स्ट्राटेजी चाहिँ के हुन सक्ला त भन्ने सन्दर्भमा कुरा गरौँ। हामीले बजारको प्रिडिक्सन अहिले मैले भनेको चाहिँ कस्तो हो भन्दाखेरि योभन्दा माथि गयो भने यस्तो, योभन्दा तल गयो भने यस्तो भन्ने टाइपको हो होइन। बुलिस मार्केटमा भएको हुनाले यो गिरावटहरू भन्दा वृद्धिको प्रयासले चाहिँ चाँडो भ्यालिडको रूप लिन सक्छ। तसर्थ जो सेलरहरू हुनुहुन्छ उहाँहरू अलिकति चनाखो भएर मार्केटमा हेर्नुहोला, कुनै पनि बेला स्टप लस हिट हुन सक्छ। बजारको सम्भावित यात्रा पनि अहिले त भनिहाले करेक्सनको निम्ता छ, करेक्सनको निम्तालाई स्वीकार गरेको छ। इमिडिएट सर्ट टर्मको लागि हुनसक्छ, यो भोलिको इन्ट्राडे हुनसक्छ या भनौँ एक दिनको हुनसक्छ। एउटा 2665सम्मको गिरावट चाहिँ नकार्न सकिएन, तर त्यसपछिका हरेक सपोर्टका बिन्दुहरूमा बुलले चाहिँ राम्रो फाइट गर्न सक्छ भन्ने चाहिँ मेरो विश्लेषण रहेको छ। अब सार्वजनिक मिडियामा प्रकाशित समाचारहरूलाई नोटिस गर्ने हो भने त्यस्तो धेरै राष्ट्रियभन्दा अन्तर्राष्ट्रिय समाचारले भरिपूर्ण छ होइन। डिभिडेन्डको सिजनहरू चलिराखेको छ, इन्सुरेन्सहरूले पनि अब डिभिडेन्ड सिजनको तपाईँहरूलाई आभास दिइराखेका छन्। आजै एसबिआइएलले डिभिडेन्ड घोषणा गरेको छ र हाल कायम चुक्ता पुँजीको 30% दरले नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। निकै नै राम्रो लाभांश हो। त्यही भएर आजको बजारमा 1.42को यो वृद्धि देखियो गिरावटका बिचमा पनि। धेरै धेरै बधाई छ सिद्धार्थ प्रिमियर इन्सुरेन्सका लगानीकर्ताहरूलाई। अब अमेरिका, क्यानाडा, चीन, अब छिमेकी देशहरू विश्वभरि नै डोनाल्ड ट्रम्पको प्रशासनको निर्णयहरू चाहिँ अब एकदम चासोको विषय छ। एउटाले अर्काको प्रोडक्टमा कर लाउने, अर्काले अर्काकोमा लाउने चलिरहेछ। त्यसले अब अहिले इन्डाइरेक्टली यसमा यो कुरामा चाहिँ ग्लोबल इकोनोमीलाई प्रभाव पार्छ भन्ने कुरा भन्दा व्यापारिक युद्ध दुई देशमा भइसकेपछि कतिपय कुरा थर्ड वर्ल्डले फाइदा लिएला, कतिपय चाहिँ अब बेफाइदा लिएला होइन, त्यो चाहिँ इस्यु बेसमा जानुपर्ने हुन्छ। अब मौद्रिक नीतिको समीक्षा, दोस्रो त्रैमासिक समीक्षाको वेटिङमा लगानीकर्ताहरू छन्। अनि महाप्रसाद अधिकारीको अन्तिम मौद्रिक नीति समीक्षा पनि हो, त्यो हिसाबले यसलाई अलिकति अर्थपूर्ण ढङ्गले हेरिएको छ। त्यो पनि केही दिनमा आउला, त्यसको अनि त्यसको बजारमा इम्प्याक्टबारे पनि हामी डिस्कस गर्नेछौँ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।